नेपालका ग्रामीण सामुदायिक विद्यालयमा विद्यार्थी संख्या निरन्तर घट्दै गएको छ। आर्थिक वर्ष 2082-83 को सर्वेक्षण अनुसार 50.85% सामुदायिक विद्यालयमा 100 भन्दा कम विद्यार्थी रहेका छन्। देशभरका 27,010 सामुदायिक विद्यालयमा ठूलो लगानी र स्रोत साधन भए पनि केही विद्यालयले राम्रो प्रगति गरेका छन् भने केहीले गर्न सकेका छैनन्।
नेपालभरि करिब 27,000वटा विद्यालयहरू छन्। कुनै विद्यालयले एकदमै राम्रो किसिमले प्रगति गरिराख्नु भएको छ, कुनै विद्यालयमा हामीले सोचेको जस्तो प्रगति हुन सकेको छैन। विद्यालयको केसमा कुनै विद्यालयमा हामीले करोडौँको सङ्ख्यामा चाहिँ पैसाहरू पठाइरहेका छौँ, त्यही हिसाबमा स्रोत साधनहरू पठाइरहेका छौँ, त्यही विद्यालयमा लगानी गरिरहेका छौँ, राम्रो फर्निचर पनि त्यही विद्यालयमा गइरहेको छ, स्मार्ट बोर्ड पनि त्यही विद्यालयमा गइरहेको छ, दरबन्दी पुरा पनि त्यही विद्यालयहरूमा भइरहेको छ, विद्यार्थीको सङ्ख्या पनि त्यही विद्यालयमा छ र विद्यालयको सफा सुग्घर पनि त्यही विद्यालयमा भइरहेको छ भने कुनै विद्यालयमा भएकै छैन। किन कुनै विद्यालय चाहिँ एकदमै राम्रो भइरहेको छ? सामुदायिक विद्यालयकै कुरा गरिरहेको छु, कुनै सामुदायिक विद्यालय राम्रो भएको छैन भन्ने हिसाबले हेर्दाखेरि एउटा के महसुस भयो भने कुनै पनि सामुदायिक विद्यालयको जहाँको प्रधानाध्यापकको अलिकति पहुँच राम्रो छ, जसको प्रधानमन्त्रीसँगको पहुँच राम्रो छ।
किन घट्दैछन् विद्यार्थी? ग्रामीण विद्यालयमा विद्यार्थी संख्या घट्नुको मुख्य कारण सहरीकरण, बसाइसराई र जन्मदरमा आएको कमी हुन्। रोजगारी, स्वास्थ्य र शिक्षाको खोजीमा परिवार सहरतर्फ सर्दा गाउँका विद्यालयमा विद्यार्थी घटेका छन्। त्यसैगरी सामुदायिक विद्यालयप्रतिको विश्वास घट्नु र निजी विद्यालयप्रतिको आकर्षक बढ्नुले पनि विद्यार्थी अभाव बढाएको छ। विद्यालय संख्या बढ्दो तर विद्यार्थी विवरण असन्तुलित। शैक्षिक सत्र 2082मा 104 नयाँ विद्यालय थपिएसँगै देशभर विद्यालय संख्या 35,951 पुगेको छ। तीमध्ये 27,010 सामुदायिक तथा परम्परागत र 8,941 निजी विद्यालय सञ्चालनमा रहेका छन्। विद्यालय संख्या बढे पनि विद्यार्थी विवरण असन्तुलित रहेको छ। सर्वेक्षण अनुसार 50.85% 13,736 सामुदायिक विद्यालयमा 100 भन्दा कम विद्यार्थी छन् भने 2,000 भन्दा बढी विद्यार्थी भएका विद्यालय केवल 128 0.47% मात्र रहेका छन्। विद्यार्थी संख्याको आधारमा सामुदायिक विद्यालयको अवस्था। यो तथ्याङ्कले धेरै विद्यालय विद्यार्थी अभावको समस्यासँग जुधिरहेको देखाउँदछ। बढी विद्यार्थी भएका सामुदायिक विद्यालय। विद्यार्थी अभावका बीच केही सामुदायिक विद्यालय भने अत्यन्त लोकप्रिय छन्। रूपन्देहीको कालिका मानवज्ञान माध्यमिक विद्यालयमा 8,239 र शान्ति नमुना माध्यमिक विद्यालयमा 7,120 विद्यार्थी अध्ययनरत रहेका छन्। धनुषाको जनता नमुना तथा काठमाडौँको ज्ञानोदय र विश्व निकेतन विद्यालय पनि विद्यार्थीको रोजाइमा परेका छन्। यी विद्यालयले गुणस्तरीय शिक्षाको उदाहरण प्रस्तुत गरेका छन्। विद्यालय समायोजन गरिने। विद्यार्थी संख्या न्यून भएका विद्यालय व्यवस्थापन गर्न सरकारले विद्यालय समायोजन मर्ज नीति पनि अगाडि बढाएको छ। शिक्षा मन्त्रालयले भौगोलिक अवस्था, पहुँच र आवश्यकता मूल्याङ्कन गरी नजिकका विद्यालय गाभ्ने प्रक्रिया सञ्चालन गरिरहेको छ। घट्दो विद्यार्थी संख्या शैक्षिक मात्र होइन, सामाजिक र जनसाङ्ख्यिक परिवर्तनको संकेत भएकाले सामुदायिक विद्यालयलाई गुणस्तरीय, प्रविधि मैत्री र आकर्षक बनाउन आवश्यक रहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट क्रिसला भण्डारी, काठमाडौँ।